नेपालका दुई ऐतिहासिक महिला हुनुहुन्छ विद्यादेवी भण्डारी र सुशीला कार्की। यिनै दुई ऐतिहासिक महिलाको आइतबार ऐतिहासिक भेट भएको छ। पहिलो पूर्व राष्ट्रपति महिला विद्यादेवी भण्डारी, पहिलो प्रधानमन्त्री महिला सुशीला कार्की बीच भेटवार्ता भएको हो। पूर्व राष्ट्रपति विद्या भण्डारी सिंहदरबार पुगेर आइतबार प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिनुभएको थियो।
भाद्र 24मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो। त्यो अवस्था हेर्न म यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। चुनाव गराउन राम्रो तयारी गर्नु।
आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबारमा संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर पूर्व राष्ट्रपतिले प्रधानमन्त्री कार्कीलाई भेट्नु भएको थियो। भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गर्नुभएको बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिनुभएको पनि बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनका काममा गरेको काम सकारात्मक भएको प्रतिक्रिया दिनुभएको मन्त्री खरेलको भनाइरहेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21मा गर्ने भनिएको छ, त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो।
मन्त्री खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपतिबीच भेटघाट हुनु ऐतिहासिक भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।